नमस्कार, एबिसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। टुकी र मैनबत्तीको सहारामा आम नेपाली जनताले 19 घण्टासम्म लोड सेडिङको मार भोगिरहेका बेला कसैले नचिनेका कुलमान घिसिङको 8 वर्षअघि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा आगमन हुन्छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रीपरिषदबाट नियुक्ति पाएका कुलमान घिसिङको नियुक्ति पनि आम नागरिकका लागि सामान्य नै थियो। तर कुलमान घिसिङको सक्रियताले छोटो समयमै विद्युत उत्पादनको वृद्धिदेखि चुहावट नियन्त्रणसम्मकै कारण आम नागरिकको अन्धकारमय जीवन उज्यालोतर्फ लम्कियो। तब कुलमान घिसिङ जनजनको मनमा बस्न सफल भए र उनको नाम एकाएक चम्कियो। घरका टुकी मैनबत्तीदेखि जेनेरेटर र इन्भर्टरको बाध्यताबाट नेपालीले मुक्ति पाए। कुलमान घिसिङको थप पहल र मेहनतमा घाटामा डुबेको प्राधिकरण एकाएक नाफा निकाल्न समेत सफल भयो। प्रसारण लाइन विस्तारमा आफै खटिनेदेखि गरिबको छाप्रोमा समेत बिजुली पुर्याउन उनी सफल भए। उज्यालो नेपाल नायकको छवि बनाएका उनै कुलमान घिसिङलाई पुरस्कृत गर्नुपर्ने बेला कार्यकाल सकिनु 4 महिना अघि सरकारले भने बिचौलियाको स्वार्थका लागि बर्खास्त गरेर तिरस्कार गरेको छ। चेपाङको बस्तीमा बत्ती बाल्दा कुलमानको पद राजनीतिक चेपुवामै चट भइसकेको थियो। राष्ट्रहितका लागि उद्योगीको बक्यौता रकम उठाउन खोज्नु र जनप्रिय निर्णय नै सत्ताका लागि सह्य भएन। जहाँ नेपाली जनताको घर घरमा उज्यालो छरेर मन वनमा बस्न सफल भएका नेपाली जनता उनको पुनर्बहालीका लागि सडकमा आएका छन्। एक सार्वजनिक संस्थाको प्रमुखको हैसियतमा कुलमानले कमाएको जनसमर्थन पक्कै चान्चुने उपलब्धि होइन।
सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ हिरा हो, केपी ओली किरा हो। कुलमान घिसिङ हिरा हो। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। केपी चोर, चोर, केपी चोर, चोर। पाइँदैन, कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन।
केपी शर्मा ओली नेतृत्वको मन्त्रीपरिषद बैठकबाट कुलमान घिसिङ बर्खास्त भएसँगै सडक सदनमै मोडभेटको अवस्था सिर्जना भएको छ। चौतर्फी आलोचना र चेतावनीका बीच 8 महिनापछि ऊर्जा मन्त्री दीपक खड्का कुलमान हटाउन सफल भएका छन् भने डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिरेका उद्योगीहरू खुसियाली मनाइरहेका छन्। यस निर्णयले प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्का विरुद्ध नाराबाजी मात्र भएको छैन, पुत्ला समेत कुलमानका समर्थकले जलाएका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय पनि भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा श्री हितेन्द्रदेव शाक्य ललितपुरलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ।
कुलमान घिसिङ विरुद्धको निर्णयले नागरिक तहमै सरकारको चर्को आलोचना मात्र भएको छैन कि अध्यारोबाट उज्यालोतर्फ लम्किएको देश फेरि लोड सेडिङमा केन्द्रित हुने चिन्ताले आज नेतादेखि आम जनता नै सडकमा ओर्लिएर कुलमान घिसिङका लागि पानीको फोहोरादेखि प्रहरीको लाठी समेत सामना गरेका छन्। के सत्तापक्ष, के प्रतिपक्ष, के राजावादी, के गणतन्त्रवादी सबै कुलमानका पक्षमा एकमत देखिएका छन्। जहाँ उनीहरू सरकारलाई दबाब दिएरै कुलमान फर्काउने अभियानमा जुटेका छन्, जसले ओली विरुद्ध चर्को नारा गुन्जाएको छ।
कुलमान फालेर सानो गेटो हालेर जनता हेरेको हेरे, जनता हेरेको हेरे, सरकार पेलेको पेलै, सरकार पेलेको पेलै, हामी हेरेको हेरे।
प्रधानमन्त्री ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाकै सत्तामा कम्पन आउने गरी अहिले विरोध चर्किएको छ। झन्डै 8 वर्षमा देउवा, ओली र प्रचण्ड पटक पटक प्रधानमन्त्री बने, तर कुलमानको कार्यशैली फेरिएन। अहिले केही व्यापारीको स्वार्थमा प्रधानमन्त्रीमाथि केन्द्रित हुँदा कुलमानमाथि वज्र प्रहार भएको व्याख्या भइरहेको छ। यता नागरिक भने आफ्नो नायकको रूपमा स्थापित गराउन जुनसुकै मूल्य तिर्न पनि तयार देखिन्छन्। रासोपाले ओलीको कायरताभित्रको दम्बको रूपमा व्याख्या गरेको छ भने कंग्रेसका महामन्त्री द्वयले त सरकार उल्टो बाटोमा हिँडेको निष्कर्ष नै निकालिसके। कंग्रेस एमालेदेखि मन्त्री परिषद समेत कुलमान हटाउनेमा एकमत हुन सकेको थिएन। तर प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवाले ऊर्जा मन्त्री खड्काको साथ लिएपछि अरू मन्त्रीहरू बोल्न सकेनन्। 8 महिनादेखि पटक पटक मन्त्री परिषदको विषयवस्तु बनेको कुलमानलाई हटाउने आँट नगरेका सत्ताधारी दल हिजोको मन्त्री परिषद बैठकमा कसरी सहमत भए त? सुरुमा मन्त्री परिषदको बैठकमा ऊर्जा मन्त्री खड्काले अब त अति भयो, कुलमानलाई हटाउने निर्णय आज लिइदिनुपर्ने भन्दै आफ्नो पुरानो प्रस्ताव आक्रामक शैलीमा प्रधानमन्त्री सामु प्रस्तुत गर्छन्। अति भयो, मन्त्रालय चलाउन सकिएन, प्रधानमन्त्री र मन्त्रीलाई नगर्ने कर्मचारी नहटाई मन्त्रालय चलाउन सकिन्न भनेपछि उनलाई उनकै पार्टीका गृहमन्त्री रमेश लेखकले रोक्ने प्रयास गरे। त्यतिमै प्रधानमन्त्री ओली बोल्छन्, गृहमन्त्रीज्यू हटाइदिने हो त? उता ऊर्जा मन्त्रीले भन्छन् हटाउनै पर्छ। एकछिन कंग्रेसका मन्त्रीहरू बीच नै प्रधानमन्त्रीले दोहोरो चलाइदिन्छन्। त्यसपछि परराष्ट्र मन्त्रीको इन्ट्री हुन्छ र उनले भन्छन् हटाउ प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीको पूर्ण साथ छ। आर्जु बोलेपछि कंग्रेसका अरू मन्त्री चुप लाग्छन्, तर उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले प्रधानमन्त्रीलाई रोक्न खोज्छन्। शिक्षा मन्त्री विद्या भट्टराईले साथ दिन्छन्, तर आर्जुको साथ पाएपछि प्रधानमन्त्रीले हटाउने निर्णय लिन्छन्, जुन सरकारका प्रवक्तालाई आजै सार्वजनिक नगर्न समेत सुझाइन्छ। कुलमानलाई बर्खास्त गरेसँगै राजनैतिक, कानुनी र सडकका प्रश्न पेचिलो बनेको छ। कंग्रेसभित्रका असन्तुष्टिले ओलीको सत्ता सङ्कट मात्र चुलिएको छैन कि प्रधानमन्त्री ओलीलाई बदनाम गर्ने पनि सफल हुने देखिँदैछ। ओलीको विरुद्धमा बोलेका कंग्रेस महामन्त्री गगन थापा, ओलीको पक्षमा बोलेका कंग्रेस महामन्त्री गगन थापा ओलीकै सत्ता यात्राका सहयात्री थिए, तर अहिले उनी कडा सुनिएका छन्। कंग्रेसको सिङ्गो तब्का नै आफ्नो मन्त्री र प्रधानमन्त्रीको निर्णयप्रति असन्तुष्ट छ। यता राजावादी र सडकमा उत्रिएको प्रतिपक्षलाई समेत अब कुलमान मुद्दा बन्नेछन्। 15 गतेको सडक भिडन्तको तयारीमा रहेका राजावादी र गणतन्त्रवादीका साझा मुद्दा अब कुलमान बन्दैछन्। कुलमान घिसिङ हटाइएसँगै यति बेला प्रतिपक्ष मात्र होइन, सत्ता पक्षबाटै पनि आक्रोश चुलिएको छ। 2/3 दम्बमा कुलमानलाई हटाउने सरकारको कदम बिल्कुल गलत भएको भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आक्रोश पोखेका छन्। रासोपा सभापति रवि लामिछानेले मैनबत्ती बालेर विरोध जनाए। उता सत्ता साझेदार नेपाली कंग्रेसका प्रभावशाली नेता तथा महामन्त्री गगन थापा कुलमानलाई हटाएर सरकारले जबरजस्ती समस्या निम्ताएको भन्दै रुष्ट बनेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माले सरकारले प्राधिकरणबाट कुलमानलाई हटाउनु हुँदैन थियो भन्ने मत राखेका छन्। कंग्रेसकी अर्का नेता डाक्टर शेखर कोइरालाले कुलमानलाई हटाउने निर्णयको स्वामित्व कंग्रेसले लिनै नहुने तर्क राखेका छन्। सत्तापक्षबाटै कुलमान विरुद्धको निर्णयमा चौतर्फी आलोचना भएसँगै सरकार झनै दबावमा परेको छ, जहाँ आफ्नै निर्णयले चौतर्फी आलोचित भएका प्रधानमन्त्री ओलीले कुलमान प्रसङ्ग इङ्गित गर्दै केही मानिसहरू तिललाई पहाड बनाउने गरी लागेको टिप्पणी गरेका छन्।
ससाना कुराहरूलाई तिलको पहाड बनाएर, पहिले पहिले तिलका ताड बनायो भनेर भन्थे, तिलका ताड भनेर, तिलका ताड होइन, तिललाई नै पहाड बनाउने चलन छ र त्यसैलाई समातेर खुब हल्ला खल्ला गर्ने चलन छ। अहिले पनि एउटा के सानो त्यहाँनिर केही विषय पाए जस्तो लाग्यो केही मान्छेलाई, उफ्रिराखेका छन्, कुदिराखेका छन्, के पायौँ के पायौँ भनेर, भेटियो इस्यु भेटियो भनेर हिजैदेखि सुरु छ वक्तव्यबाजी। इस्यु भेटियो, यही मौका हो, यही त्यान्द्रो, यही डोरीलाई नाग बनाउनुपर्छ, नाग भनेर कोही कुद्या छ, कोही के भनेर कुद्या छ।
केही अर्थ छैन। हामीले देश र जनताको हितको लागि काम गर्नुपर्छ, इमान्दारिताको साथ। बस। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो देश बनेको छ, जसले बनाओस् जसरी बनाओस्। एकपल्टको एउटा संवादमा मैले भनेको थिएँ कि हाम्रा पुर्खा पनि युद्धका मैदानमा थिए, हाम्रा पुर्खा पनि लडेका थिए र यो देश बन्या हो। कोही एकजना व्यक्ति उसका पुर्खाले लडे, अरू लडेनन् भन्ने होइन। हाम्रा पुर्खा के तमासा हेरेर बसेका थिए देश बनाउने बेला, एकीकरण गर्ने बेला?
कुलमान घिसिङकै कारणले ओली नेतृत्वको सरकारमा फाटो समेत ल्याएको छ। महामन्त्री थापा एमाले कंग्रेसको सरकार सञ्चालन व्यवस्थित र प्रभावकारी बनाउन दुई दलीय संयन्त्रको कार्यदलको सदस्य समेत हुन्। सरकारले पटक पटक कुलमानलाई हटाउने प्रयास गरे पनि थापाले सार्वजनिक रूपमै नहटाउन आग्रह गर्दै आएका थिए। सरकार सञ्चालनका लागि बनाइएको दुई दलीय संयन्त्रको सदस्यका रूपमा उनको सुझाव महत्त्वपूर्ण हुन्छ, तर आफ्नो सुझाव सरकारले इन्कार गरेसँगै सत्तापक्षी नेताकै सरकारप्रति आक्रोश बढेको हो। यही बीचमा कंग्रेसभित्रबाटै ओली नेतृत्वको सरकारमा आक्रोश बढ्दा समीकरणको आयुलाई लिएर विभिन्न शङ्का उब्जिरहेका बेला कंग्रेस सभापति शेरबहादुर देउवाले भने प्रधानमन्त्री ओलीको पक्षमा बोल्दै शङ्कालाई यसरी चिरेका छन्।
ओलीजी र हाम्रो बिच कङ्ग्रेस पार्टीको बिचमा हाम्रो बिचमा जो सहमति भएको छ, उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्। उहाँ जेलभित्र पनि जेल, भद्रगोल जेलमा के अरे सेन्ट्रल जेलमा गोलघर भन्ने ठाउँ छ, त्यहाँभित्र पनि जेलभित्र पनि जेलमा राख्नु भएको थियो। उहाँलाई उहाँ अत्यन्त दुःख पाउनुभएको व्यक्ति हो उहाँ, त्यस्तो व्यक्ति। त्यस कारण चाहिँ नि हाम्रो राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जेल पनि रहेको छ। त्यस कारण चाहिँ नि अन्तिममा हामीहरूको बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। अब अहिले पनि राम्रो भयो, अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ कङ्ग्रेस तर्फबाट पुरा पुरा उहाँलाई सपोर्ट छ, हुने रहनेछ भन्ने मैले विश्वास दिन चाहन्छु।
कुलमान घिसिङ हटाउन मन्त्रीपरिषद बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले प्रस्ताव लगेका थिए, जुन प्रस्तावमा परराष्ट्र मन्त्री डाक्टर राणाले नै साथ दिएपछि प्रधानमन्त्री ओलीलाई यो निर्णयमा पुग्न थप बल पुग्यो। यस्तै सत्ता साझेदार कंग्रेस सभापति देउवासँग समेत सहमति लिएरै प्रधानमन्त्री ओलीले कुलमानमाथिको कारबाही निर्णय अगाडि बढाएका हुन्। स्रोतका अनुसार मन्त्रीपरिषद बैठकमा स्वास्थ्य मन्त्री, गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री विद्या भट्टराई लगायतले पनि कुलमानलाई कारबाही गर्ने समय उचित नभएको भन्दै निर्णय रोक्न माग गरेका थिए। तैपनि परराष्ट्र मन्त्री आर्जको आडमा अघि बढेका प्रधानमन्त्री ओली अहिले सबैभन्दा बढी आलोचित भएका छन्। जहाँ कंग्रेसको एउटा तबका विरोधमा उत्रिएको छ, प्रधानमन्त्री ओलीकै क्याबिनेटमा आधा मन्त्री असन्तुष्ट छन्। जहाँ अहिले ऊर्जा मन्त्रीको स्वार्थका लागि आलोचित भएका प्रधानमन्त्री मन्त्रीले बोल्नमा भाती नपुर्याउँदा समेत उनै प्रधानमन्त्री ओली आलोचित हुनु परेको छ।
र आरजु राणा देउवा अहिले दिल्लीमा 10 दिनपछिको प्रवासबाट फर्किएपछि यहाँले के भन्नु भनेदेखि नेपालमा व्यवस्था र सरकार परिवर्तन गर्नमा भारतको मनसाय मैले देखिनँ भने त्यो हाम्रो सबभन्दा बढी आपत्तिजनक कुरा त्यहाँ हो। हामीले नेपालमा व्यवस्था परिवर्तन गर्न र नेपालमा राजनीतिक नेतृत्व परिवर्तन गर्न, सत्ता परिवर्तन गर्ने अधिकार भारतलाई दिँदै आएका छौँ। यसमा अब खुसी मान्ने कि दुख मनाउने, 8जना व्यक्तिहरूले जसले नागरिक समाज भन्नुभएको छ, यद्यपि उहाँहरूको संलग्नता राजनीतिक दलहरूसँग पनि छ धेरैको अधिकांश, र त्यहाँका केही त्यहाँका बेनिफिसियरी पनि हुनुहुन्छ, उहाँहरूले अपोइन्टमेन्ट पनि लिनुभएको छ पार्टी कोटामा। र के हो भनेदेखि उहाँहरूले भारतको संलग्नता छ, अहिले राजा पक्षीय राजाको समर्थनमा आएको आन्दोलन भन्नुभएको छ, तर उहाँहरूले के भन्न चाहनु भएको छैन भनेदेखि, के भन्ने हिम्मत जुटाउनु भएको छैन भनेदेखि राजालाई हटाउँदाखेरि पनि भारतको श्यामशरण रका चिफ हर्मिस प्रत्यक्ष रूपमा संलग्न थिए। 12 बुँदेका 8वटा नेताहरूसँग उहाँहरूले तिनीहरूलाई आदेश दिनुभएको थियो र नेपाली जनतालाई सामेल नगराइकन राज संस्था, सङ्घीयता र धर्मनिरपेक्ष जस्ता महत्त्वपूर्ण निर्णयहरूलाई लिएका थिए।
कुलमानलाई बर्खास्त गर्ने निर्णय लगत्तै आज बिहानैबाट रत्नपार्क स्थित प्राधिकरणको कार्यालयमा सुरक्षा बढाइएको छ। कुलमान घिसिङलाई बर्खास्त गरेको विरुद्धमा युवाहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनमा रासोपाका नेताहरूले समेत समर्थन जनाएका छन्, जहाँ रासोपा सहमहामन्त्री सुमना श्रेष्ठ युवाहरूको प्रदर्शनमा ऐक्यबद्धता जनाउँदै पुगेकी थिइन्। युवाहरूको प्रदर्शनले आज काठमाडौँको बानेश्वर क्षेत्र पनि केही बेर अस्तव्यस्त बन्यो, जहाँ प्रदर्शनकारीहरूले कुलमानको पुनर्बहाली खोज्दै सरकारलाई नालायकीपनको संज्ञा दिएका छन्।
यो सरकारको नालायकीपन हो। ऊर्जा प्रवर्धनका लागि लाग्नुपर्ने ऊर्जा मन्त्री एउटा कुलमान घिसिङको पछाडि लागेर आधी रातमा जनतालाई अँध्यारोमा राख्ने जुन अभिष्टताका साथ कमिसनले रमाउनका लागि जुन खेल खेलियो र कुलमानमाथि जुन अन्यायपूर्ण व्यवहार गरियो, यो घोर र निन्दनीय व्यवहार हो भनेर भन्न चाहन्छु।
अब जस्तै उहाँ चाहिँ सर्वोच्च जाने भन्ने पनि छ कुलमानजी, के छ उहाँले सर्वोच्च गएर उहाँले न्याय पाउन सक्ने, उहाँको फेरि पुनर्बहाली हुन सक्ने सम्भावना देख्नुहुन्छ? कानुनको पाटोबाट के भन्नुहुन्छ?
होइन, त्यो सम्मानित अदालतले भन्ने विषय मैले अहिले यही हो भनेर भन्न सक्ने अवस्था चाहिँ रहेन। यद्यपि समय कम छ।
जाने ठाउँ छ।
उहाँ अदालत जाँदै गर्दा उहाँलाई स्पष्टीकरण सोधेर हटाएको अवस्था छ। स्पष्टीकरण सोधेको कारणले गर्दाखेरि सम्मानित अदालतबाट भोलि छलफलमा बोलायो भने छलफलमा बोलाइसके पछाडिको मितिमा छलफल हुनलाई नै 4-5 महिना लाग्ने अवस्था सिर्जना हुन सक्छ।
यही बीचमा नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रको डिजिटल बोर्डमा रोमनमा केपी चोर, देश चोर जस्ता आपत्तिजनक शब्द डिस्प्ले हालिएपछि एक समूहले कार्यालय प्रवेश गरी केन्द्र प्रमुखमाथि कुटपिट गर्नुका साथै तोडफोड गरेका छन्। बिहान करिब 10 बजे 35 देखि 40 जनाको समूह कार्यालय प्रवेश गरी वितरण केन्द्रका प्रमुख रामु श्रेष्ठलाई कार्यकक्षमा कुटपिट गरेका हुन्। सो क्रममा आक्रमणकारीहरूले कम्प्युटर र टेबल लगायतका सामग्रीहरू समेत तोडफोड गरेका छन्। लोडसेडिङ हटाएको मुख्य श्रेय कुलमान घिसिङलाई जान्छ। यही कारण उनले जनमतको साथ समेत पाएका छन्। करिब 8 वर्षअघि घिसिङले पहिलोपटक विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका बेला नेपाल लोडसेडिङ मुक्त घोषणा गरिएको थियो। विक्रमसम्म 2073 सालकै तिहारबाट सहरहरूमा लोडसेडिङ सकिएको जनाउँदै 2075 साल वैशाखमा पुरै देशलाई करिब 1.5 दशकदेखि विद्युत आपूर्तिमा जारी नियमित अवरोधबाट मुक्त बनाइएको थियो। लोड सेडिङबाट घोषणा गर्नु अघिका वर्षमा देशभित्र झन्डै 19 घण्टासम्म बिजुली जाने गर्थ्यो। यति मात्र होइन, प्राधिकरण अर्बौंको घाटामा थियो, तर उनको आगमनसँगै प्राधिकरण निरन्तर नाफामा मात्रै गएन, देशलाई उज्यालोतर्फ डोहोऱ्याउने ताराका रूपमा उनी आम जनताको मनमा छाप छोड्न सफल भए। उनी घिसिङलाई सरकारले पटक पटक हटाउन खोजे पनि परिणाम दिने मामिलामा कहिले विचलित भएनन्।
आज हो कि भोलि हो भन्ने हल्ला चाहिँ तपाईँले सुन्नुभयो होला, तर भए पनि लास्ट मिनटसम्म काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले 5-6 वटा स्पष्टीकरण दिएँ होला, सोधेँ होला, त्यसले माने राख्दैन। मलाई 0 दिए पनि 100 दिए पनि त्यसले पनि माने राख्दैन। तपाईँहरूले यो प्रदेशको मूल्याङ्कन तपाईँहरूले गरिराख्नु भएको छ। तपाईँहरूले 0 दिनुहुन्छ कि 100 दिनुहुन्छ कि 50 दिनुहुन्छ, यो प्रदेशको तपाईँहरूले मूल्याङ्कन गर्नु भएकै होला। एउटा पर्फर्मेन्सको हिसाबले गर्ने हो, पर्फर्मेन्स इभ्यालुएसन पर्फर्मेन्सले गर्ने हो। त्यो भएको हुनाले हामी सबैले राष्ट्रिय जिम्मेवारी लिएर काम गरिरहेछौँ। राष्ट्रिय जिम्मेवारी लिएर काम गर्दाखेरि त्यो जतिसुकै स्पष्टीकरण खानु परे पनि 1 घन्टा भए पनि काम गर्ने ताकत ल्याकत राख्नुपर्छ भन्ने हिसाबले हामी काम गरिरहेछौँ। त्यही हिसाबमा म हिँडिरहेको हुन्छु, हाम्रा कर्मचारी साथीहरूसँग बोलिरहेको हुन्छ। उहाँहरूले हाम्रो विद्युत प्राधिकरणको एउटा टिम वर्कमा काम गरिराख्नु भएको छ। प्राधिकरणका सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि प्रदेशका शाखाका प्रमुख सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यो जुन सफलतापूर्वक।
यता कुलमान घिसिङ भने पत्र पाएसँगै कानुनी उपचारका लागि अब सर्वोच्च अदालत जाने तयारीमा छन्। उता प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव साकरले पदभार ग्रहण गरेका छन्, जहाँ उनले लोड सेडिङ हुन्छ भनेर भएको हल्ला निराधार भएको दावी गर्दै प्राधिकरणभित्रको समस्यालाई आफ्नो क्षमताले भ्याएसम्म निरूपण गर्ने अठोट लिएका छन्।
र दक्षताले देखेका कुराहरू, गर्नु खोजेका कुराहरू अब फेरि सुरुवात गर्नेछु। र अहिले मलाई लाग्छ ऊर्जा क्षेत्रमा, विद्युतको क्षेत्रमा केही ठुला चुनौतीहरू छन्। हेर्दा बाहिर सबै कुरा अल is well भन्ने देखिए तापनि भित्र केही धेरै समस्याहरू रहेको मैले जानकारी पाएको छु र त्यसलाई चाहिँ हामी सबै साथीहरू मिलेर र एउटा टिमको रूपमा व्यक्तिलाई भन्दा पनि संस्थालाई प्राथमिकता दिएर यो समस्याहरूलाई हामी समाधान गर्छौँ भन्ने लागेको छ।
ऊर्जा मन्त्री दीपक खड्का र उनी बीचको कुलमान घिसिङ बीचको तनाव विगत केही समयदेखि सार्वजनिक रूपमै देखिँदै आएको थियो। खासमा उद्योगहरूमा डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिरेका कारण प्राधिकरणले त्यहाँको विद्युत काट्ने र त्यसो गर्न नदिने मन्त्री प्रधानमन्त्रीको जोडबलसँग उनीहरू बीच विवाद सुरु हुन थालेको हो। उद्योगीहरूको लाइन काट्ने घिसिङको कदमसँग केपी ओली नेतृत्वको सरकार असन्तुष्ट बनेको थियो। टकराव बढ्दै जाँदा पछिल्ला महिनामा कैयौं पटक सरकारले घिसिङसँग स्पष्टीकरण मागेको थियो। कार्यसम्पादन मूल्याङ्कनका बेला सरकारले घिसिङलाई 0 अङ्क दिएर एउटा काम गर्ने सच्चा कर्मचारीको अपमान समेत गरेको थियो। कुलमान विरुद्धको निर्णयसँगै राम्रो गर्नेलाई यो सरकारले देखि नसकेको भाष्य पनि निर्माण भएको छ, जसको चेपुवामा प्रधानमन्त्री ओली परेका छन्। चुच्चे नक्सामा भारतसँग भिडेका, व्यक्तिगत तुसका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग भिडेका र कुलमानदेखि विकल्पमा उदाएका रवि लामिछानेसम्मको घेराबन्दीमा ओली सरकार छ। सत्तामा रहँदा सधैँ बवन्डर गरेका ओली फेरि अर्को बवन्डरको तयारीमा त छैनन् प्रश्न उब्जिएका बेला एमाले झनै आक्रामक बनेको छ। यस्तो अवस्थामा भूराजनीतिक र आन्तरिक किचोलाका कारण जुनसुकै बेला सरकार ढल्न सक्ने विश्लेषण समेत सुरु हुन थालेको छ। हवस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।